किताब पढ्नु भनेको आफैले आफैलाई धर्म गर्नु जस्तै हो र राम्रा किताब पढ्नको लागि कहिले पनि ढिलो हुँदैन। आज मैले त्यस्तै नेपाली साहित्यका 10वटा पढ्नै पर्ने उत्कृष्ट र राम्रा किताबहरूको चर्चा गर्दैछु। यो मैले 1 देखि 10 सम्म र्याङ्किङ गरेको छैन। यी सबै किताबहरू उत्तिकै उत्कृष्ट छन् र सबै पढ्नको लागि उपयुक्त छन्। नम्बर 1 मा छ रक्तबीज र रक्तकुण्ड। दुईवटा किताबहरू छन्। लेखक कृष्ण अविरलले लेख्नुभएको हो। राजदरबार हत्याकाण्डको बारेमा जानकारी नहुने त सायदै कोही होला। 2058 साल जेठ 19 गते विभत्स तरिकाले राजा वीरेन्द्रको वंशनाश गरिएको थियो। त्यो घटनाको पछाडि विभिन्न कुराहरू जोडिएर आएका छन्, विभिन्न कन्सपिरेसीहरू बनेका छन्। तर आज झन्डै 23-24 वर्ष बितिसक्दा पनि घटनाको राम्रोसँग छानबिन भएको छैन र सबै कन्सपिरेसीहरू कन्सपिरेसी नै छन्। लेखक कृष्ण अविरलका यी दुई किताबहरू रक्तकुण्ड र रक्तबीजले यी सम्पूर्ण कन्सपिरेसीहरूको अझ नजिक पुग्न सहयोग गर्नेछन्। कृष्ण अविरलले फरक तरिकाबाट, नितान्त फरक तरिकाबाट हत्याकाण्डको नजिक पुग्ने कोसिस गर्नुभएको छ। म के पनि भन्न हिचकिचाउँदिनँ भने उहाँले यी दुई किताबहरू लेख्दा आफ्नो ज्यान धरापमा पार्नुभएको छ। अर्को अर्थमा आफैमा धेरै खतराहरू मोल्नु भएको छ। उहाँको साहसलाई मैले हृदयदेखि सम्मान गर्छु र यी किताबहरू पढ्नको लागि पनि सिफारिस गर्छु। कृष्ण अविरलका अरू थुप्रै राम्रा किताबहरू पनि बजारमा छन्। खोजमूलक लेखलाई उहाँले बढी प्राथमिकता दिएको देखिन्छ। उहाँका अरू किताबहरूमा जयमाया, जल्लादको मन, शाह वंशको शल्यक्रिया, छलीयुग, करिया, नम्रता र लालचुडी हुन्। लालचुडीको बारेमा त धेरैलाई थाहा पनि होला। नम्बर 2 मा छ घुम्ने मेचमाथि अन्धो मान्छे, कवि भूपी शेरचनको कविता सङ्ग्रह। कविताको व्याख्या यसरी लेखेर अथवा भनेर गर्न सकिँदैन। कविताको शक्ति कहाँसम्म हुन्छ भन्ने कुरा कविताको अन्तस्करणमा पुगेपछि मात्र थाहा हुन्छ। भन्छन् नि, जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन्। कविता एक अध्यात्म हो, दर्शन हो, भाव हो, मनोविज्ञान हो र जीवन हो। घुम्ने मेचमाथि अन्धो मान्छे नेपालका किताबहरूमध्येको मास्टर पिस हो र भूपी शेरचन मास्टर कवि हुन्। आहा, भूपीका कविता भन्ने त उखान जस्तो कथन नै छ। कविता पढ्नुपर्छ, कविता सुन्नुपर्छ र कविता कोर्नुपर्छ। जय भूपी शेरचन। नम्बर 3 मा छ सुम्निमा, बीपी कोइरालाको उपन्यास। कसैले बीपी कोइरालाले सोधेको थियो रे, तपाई राजनीतिज्ञ हो कि साहित्यकार हो? बीपी कोइरालाले भन्नुभएको थियो रे, म फुल टाइम राजनीतिज्ञ हुँ, यानि कि म फुल टाइम पोलिटिसियन हुँ। साहित्य त मैले फुर्सदको बेलामा यसो लेखी टोपलेको। अचम्म के छ भने फुर्सदमा लेखी टोपलेका कृतिहरू इतिहासमा अजर अमर बनेर बसेका छन्। यदि उहाँले साँच्चीकै साहित्यलाई फुल टाइम बनाएर लेख्नुभएको भए उहाँका सिर्जनाहरू कस्ता हुने थिए होलान्। तर त्यसो नहुन पनि सक्छ, सोचे जस्तो नहुन पनि सक्थ्यो। सुम्निमा उपन्यास बीपी र नेपाली साहित्यको एक मास्टरपिस हो, पढ्नै पर्ने कृति हो। अझ यदि कसैले साहित्य सिर्जना गर्न चाहन्छ भने वा गरिरहेको छ भने बीपीका कृतिहरू पढ्न अनिवार्य छ। भाषा, भाव, छनौट र बहाव सबै कुरामा उहाँका कृतिहरू अब्बल छन्। सुम्निमा एक मनोवैज्ञानिक प्रेम कथा हो, जहाँ एकजना सोमदत्त भन्ने ब्राह्मण पात्र छ र अर्की सुम्निमा भन्ने किराँती केटी छे। यी दुईको प्रेम प्रसङ्गलाई मनोवैज्ञानिक तरिकाबाट बीपीले लेख्नुभएको छ। बाँकी भनिरहन जरुरी परेन, किताब किन्ने र पढ्ने जिम्मा तपाईँको। नम्बर 4 मा छ गणेश पौडेल पोखरेली लेखकको उपन्यास पैताला। पैताला एक यस्तो नेपाली किताब हो जसमा परम्परा, अध्यात्मवाद र साइन्स फिक्सन विज्ञान कथालाई मिलाएर क्राफ्ट गरिएको छ। बिछट्टै सुन्दर छ यसको भाषा र कथन शैली। मैले आँखा खोलेर अन्धकारको अनुभव यही किताबबाट गरेको हुँ। लेखक गणेश पौडेल आफैमा एक बिन्दास पात्र लाग्छ मलाई।
गत नेपाल लिटरेचर फेस्टिभलमा म पोखरामा गएको थिएँ र मैले उहाँलाई त्यहीँ देखेको थिएँ। उहाँको बिन्दास हाँसोले मलाई मुक्त बनाएको थियो। र अर्को कुरा, नेपाली आख्यानलाई अर्को स्तरमा पुर्याउनको लागि गणेश पौडेलको उपन्यास पैतलाले ठूलो भूमिका खेलेको छ जस्तो लाग्छ मलाई। त्यसैले नेपाली आख्यान अथवा फिक्सन पैतला एक पढ्नै पर्ने कृति हो। नम्बर 5 मा छ जगदीश घिमिरेको आत्मलाभ अथवा अटोबायोग्राफी अन्तर्मनको यात्रा। स्वर्गीय जगदीश घिमिरेलाई धेरैले नसुन्नु भएको अथवा नचिन्नु भएको हुनसक्छ, तर उहाँलाई र उहाँका कृतिहरूलाई चिन्न अत्यन्तै जरुरी छ। अन्तर्मनको यात्रा जगदीश घिमिरेले आफ्नो जीवनको अन्तिम घडीमा लेख्नुभएको हो, वा यसो भनौँ, आफ्नो मृत्युलाई नाङ्गो आँखाले छर्लङ्ग देखेको बेलामा उहाँले अन्तर्मनको यात्रा लेख्नुभएको हो। यो किताबले नेपालका सबै प्रतिष्ठित पुरस्कारहरू पनि पाएको थियो। अन्तर्मनको यात्रा पढ्दा हाम्रो चेतनाका ढोकाहरू खुल्दै जानेछन्। एउटा मान्छेले आफ्नो जीवनकालमा के के गर्न सक्छ र आफ्नो विचार र जीवनलाई कसरी सुन्दर बनाउन सक्छ भन्ने कुरा अन्तर्मनको यात्रा पढेपछि थाहा हुन्छ। समग्रमा भन्दा यो किताबमा अध्यात्म, दर्शन, मनोविज्ञान, राजनीति र हुनुपर्ने अरू थुप्रै कुराहरू छन्। जगदीश घिमिरेलाई अझ गहिराईमा पढ्न चाहनुहुन्छ भने उहाँका अरू किताबहरू जस्तै लिलाम, साविती, सकस र अरू थुप्रै किताबहरू पनि बजारमा पाइन्छन्, तर अन्तर्मनको यात्रा भन्ने नपढी नहुने किताब हो। नम्बर 6 मा छ सुजित मैनालीको किताब शिलान्यास, नेपाल निर्माणको नालीबेली। यो किताब मैले भर्खरै पढेको थिएँ। इतिहासको बारेमा जान्ने मभित्र गहिरो रुचि छ। त्यही रुचिले धकेल्दै धकेल्दै मलाई किताब पसलहरूमा पुर्याउँछ र इतिहास सम्बन्धीका किताबहरू हन्टिङ गर्ने क्रममा मैले यो किताब भेटेको थिएँ। किताब मैले किने र घरमा आएर पढेँ। पढुन्जेल दिमागका तारहरू हल्लिरहे, कञ्चटबाट पसिना आइरह्यो। सुजित मैनालीको खोज र अनुसन्धान गर्ने क्षमताले पनि चकित पारिरह्यो। किताबको नाम नै नेपाल निर्माणको नालीबेली भनेपछि धेरै बोल्नै परेन। पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्मको समयलाई तथ्यगत तरिकाबाट सुजित मैनालीले यो किताबमा लेख्नुभएको छ। उहाँको मेहनतलाई सम्मान गर्दै शिलान्यास नेपाल निर्माणको नालीबेली पढ्नको लागि मैले तपाईहरूलाई अनुरोध गर्छु। यो किताब पढिसकेपछि पृथ्वीनारायण शाहको बारेमा बनेका धेरै कन्सपिरेसीहरू अथवा धेरै कुराहरूले पनि स्पष्ट तरिकाले हामीले बुझ्ने मौका पाउँछौँ। उहाँका अन्य इतिहासपरक किताबहरू जस्तै सती, इतिहास र मीमांसा, युगान्त र ब्रेकिङ नेपाल प्रकाशित छन् र बजारमा सजिलै पाइन्छन्। नम्बर 7 मा छ एब्स्ट्र्याक्ट चिन्तन प्याज, शङ्कर लामिछानेको निबन्ध सङ्ग्रह। शङ्कर लामिछानेलाई नपढे आधा जिन्दगी खेर जान्छ, मान्छेहरूले यस्तै भन्छन् र त्यसमा मैले पनि होमा होम मिलाउन पछि हट्दिनँ। नेपालको साहित्य इतिहासमा यो नाम त्यति पपुलर छैन। शङ्कर लामिछानेलाई धेरैले चिन्दैनन् र उहाँका किताबहरू पढेका छैनन्। तर किन छैनन् भनेर म चकित पर्छु। स्ट्रिम अफ कन्सियसनेस भन्ने अङ्ग्रेजीमा एउटा टर्म छ जसलाई नेपाली साहित्यमा चेतना प्रवाह भनिन्छ। त्यसको सुरुवात लेखन नेपालमा शङ्कर लामिछानेले गर्नुभएको थियो। स्ट्रिम अफ कन्सियसनेस अथवा चेतना प्रवाह भन्ने कुरा के हो भनेर बुझ्नको लागि शङ्कर लामिछानेका निबन्धहरू तथा कथाहरू पढेर नै थाहा हुन्छ। जीवनको दर्शनलाई वा भनौँ अर्थलाई एउटा प्याजसँग तुलना गरेर यथार्थसम्म पुग्न सक्नु भनेको शङ्कर लामिछानेको खुबी हो। एब्स्ट्र्याक्ट चिन्तन प्याजले मदन पुरस्कार पनि पाएको थियो। छोटा छोटा तर रौँ ठाडा बनाउने निबन्धहरू पढ्दा बहुत मजा आउँछ र ओहो हो त है भन्ने भाव पनि आउँछ। अहिले बजारमा एउटा अलि मोटो किताब किन्न पाइन्छ जसमा शङ्कर लामिछानेका 3-4 वटा किताबहरू सँगै सङ्ग्रहित भएका छन्। त्यो किताब किनेर पढ्न एकदमै जरुरी छ। नेपाली साहित्यको ज्ञानलाई अथवा भाषालाई अथवा नेपाली साहित्यको क्वालिटी बुझ्नलाई Shankar Lamichhane, the one and only Shankar Lamichhane पढ्न अत्यन्तै जरुरी छ। नम्बर 8 मा छ शिरीषको फूल, पारिजातको सदाबहार उपन्यास। यो किताबको बारेमा त धेरै बोल्नु पनि बकबक गरे जस्तो मात्रै हुन्छ। पारिजात नेपाली साहित्यकी हिरा र शिरीषको फूल हिरालाई सुगन्ध दिने अथवा टल्काउने मणि।
शिरीषको फूल सुनेको छैन वा पढेको छैन भन्न अलि लज्जास्पद पनि हुन्छ। नेपाली साहित्यलाई विश्वसामु पुर्याएर हाम्रो अस्तित्वको बीज बचाइराख्न पनि शिरीषको फूलको ठूलो भूमिका छ। विश्व साहित्यमा अङ्ग्रेजीमा अनुवाद भएर हामी पनि छौँ है भन्ने कुरा शिरीषको फूलले प्रमाणित गरेको छ अथवा विश्व बजारमा नेपाली साहित्यलाई देखाएको छ। किताब पातलो छ, पढ्न धेरै समय लाग्दैन, तर प्रत्येक हरफहरूले आच्चु आच्चु पार्छन्। त्यसैले शिरीषको फूल पढ्नै पर्ने हुन्छ। जय पारिजात, जय शिरीषको फूल। नम्बर 9 मा छ कुमार नगरकोटीको उपन्यास मिस्टिका। कति मान्छेले नेपाली साहित्यलाई रुन्चे साहित्यको ट्याग पनि लगाइदिएका छन्। मलाई पनि हो कि हो कि जस्तो लाग्छ, तर अहिले त्यसो भन्न मिल्दैन, किनकि अहिले कुमार नगरकोटीका कृतिहरू बजारमा छन् र नेपालीको मनमा छन्। नगरकोटीको जीवन पनि बडो विचित्रको लाग्छ मलाई। बालै फरर भन्ने जुन उहाँको फिलोसफी छ त्यो एकदमै ब्युटिफुल छ। मिस्टिका एक मिस्टिक उपन्यास हो, एक सरियल उपन्यास हो, एक विचित्रको उपन्यास हो। फिक्सनको मिठो स्वाद चाख्न चाहनेको लागि अमिलो, गुलियो र पिरो सबै हो। क्या मजा आउँछ यार यो पढ्दा, कसम। I love Nagarkoti. नगरकोटीलाई, मिस्टिकालाई पढौँ, पढ्न हतार गरिहालौँ, बजार कुदिहालौँ र नगरकोटीका अरू 10-11वटा किताबहरू पनि तपाईँ जाने किताब पसलमा अवश्य पाइनेछन्, तिनीहरूलाई पनि किनौँ र पढिहालौँ। नम्बर 10 मा छ पूर्वीय दर्शनको पुनर्व्याख्या, डाक्टर प्रमोद ढकालको एउटा गतिम्रो किताब। यो किताब मैले केही दिन अगाडि मात्र मेरो मित्र सागर भण्डारीको बुक सेल्फबाट पैँचो लिएको थिएँ। केही दिनको बसाइमा मैले यसलाई पढेर सकाएँ। केही दिन किन लाग्यो भन्दा अलि मोटो छ। भगवानको अस्तित्व मनमा झिनो गन्दै गएको थियो मेरो, अथवा म नास्तिक बन्न लागेको थिएँ कि जस्तो लागिरहेको थियो। त्यो बेलामा यो किताब मेरो हातमा पर्यो। सायद त्यही होला गड पावर भनेको। हामीले वेदको बारेमा सुनेका छौँ, भगवद् गीता र महाभारतको बारेमा सुनेका छौँ, अरू विभिन्न हाम्रो धर्मका ग्रन्थहरूको बारेमा सुनेका छौँ। हिन्दू धर्ममा यति भगवान उति भगवान भन्ने सुनेका छौँ। विडम्बना के रहेछ भने हामीले हाम्रो बृहत दर्शनलाई कति खोक्रो तरिकाले सुनेका रहेछौँ। यस्तो बृहत, फराकिलो र गहिरो कुरालाई जसरी हामीलाई बुझाइँदै आइरहेको छ त्यो गलत छ, किनकि हामीलाई बोक्रा मात्र बुझाइएको छ। डाक्टर प्रमोद ढकालको यो खोज र अनुसन्धानमूलक किताबले हामीलाई गोदीसम्म अवश्य पुर्याउनेछ। हामीले शिवको मूर्तिलाई देखेका छौँ, पुजेका छौँ, तर बुझेका छैनौँ। पुज्नु र बुझ्नु भनेको नितान्त फरक कुरा हो। त्यो कुरा यो किताब पढेपछि मैले थाहा पाएँ। वैदिक धर्म र साहित्यको रसपान गर्न नपढी नहुने किताब हो यो। तपाईँले बिल्कुल सही सुन्नुभयो, नपढी नहुने। किताब अलि मोटो छ, तर पढेर सकिएको पत्तै पाइँदैन। किताबको नाम फेरि एकपटक, पूर्वीय दर्शनको पुनर्व्याख्या, reinterpretation of eastern philosophy, doctor Pramod ढकालको। आजलाई यति। केही भुलचुक भए माफी चाहन्छु र अर्को अङ्कमा अरू विभिन्न किताबहरूको बारेमा छोटा मिठा गफगाफहरू लिएर आउने नै छु। जय किताब, जय नेपाली साहित्य र जय विश्व साहित्य। पढौँ र पढ्न अरूलाई प्रोत्साहन पनि गरौँ।